मन्त्री बनेको 2 दिनमै उद्योग मन्त्री गजेन्द्र हमालले पदबाट राजीनामा दिएका छन्। मन्त्री बनेकै क्षणबाट प्रधान न्यायाधीशसँग जोडेर व्यापक आलोचना भएपछि बाध्य भएर हमालले राजीनामा दिएका हुन्। प्रधानमन्त्री देउवाको निर्देशनमा उनले राजीनामा दिएको बालुवाटार स्रोतले जनाएको छ। एक रिपोर्ट।
शुक्रबार साँझ उद्योग मन्त्रीको पद बहाली गरेका गजेन्द्र हमालले आइतबार बिहानै पदबाट राजीनामा दिएका हुन्। मन्त्री पदका लागि गजेन्द्र हमाल सिफारिस भए भन्ने खबर सार्वजनिक भएसँगै उनको व्यापक आलोचना सुरु भएको थियो। आलोचकहरूले प्रधान न्यायाधीशसँग जोडेर उनको मात्रै आलोचना गरेका थिएनन्, प्रधान न्यायाधीशलाई अदालत प्रवेश गर्न नै रोक लगाउने भन्ने सम्मका चेतावनी दिएका थिए। आइतबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा अधिवक्ता ओम प्रकाश अर्यालले तात्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको प्रसङ्ग जोड्दै राणालाई सिंहदरबार प्रवेशमा रोक लगाउने या के गर्ने भन्ने विषयमा सोच्नुपर्ने बेला आइसकेको बताएका थिए।
प्रधान न्यायाधीशलाई अब उहाँले अब त्यो प्रवृत्ति अब बोकेर हिँड्ने भइसकेपछि उहाँ न्यायाधीश पदको लागि योग्य हुनुहुन्न, उहाँलाई अदालतमा अब चाहिँ छिर्न दिनुहुन्न भन्ने जुन एउटा चाहिँ हामीले मोटामोटी एउटा चाहिँ निष्कर्ष निकालेका छौँ, उहाँले अब सुध्रिने ठाउँ पनि छैन, किन भन्दा उहाँलाई शङ्काको सुविधा दिने अवस्था पनि रहेन। यहाँ खालि अहिले नियुक्तिको मात्रै कुरा पनि छैन, फेरि अरू कुराहरू पनि छन्, जो कुराहरू अहिले स्वयं सर्वोच्च अदालतको चाहिँ एउटा समिति छ, हरिकृष्ण कार्की मान्य न्यायाधीशको अध्यक्षतामा संयोजकत्वमा भएको समिति, जहाँ चाहिँ अरू न्यायाधीश हुनुहुन्छ, बारका प्रतिनिधि हुनुहुन्छ, त्यसले पनि आफ्नो प्रतिवेदनमा भनिसकेको छ कि अहिले चाहिँ न्यायिक विकृतिहरू छन् र यो न्यायिक विकृति हुनुमा चाहिँ न्यायिक नेतृत्वको पनि यसमा कमी कमजोरी भएको कारणले हो भन्ने कुराहरू आइसक्यो। अब त्यो चाहिँ प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन लागू गरेर त्योभन्दा बढी चाहिँ विकृति हुन नदिनको लागि, रोकथाम गर्नको लागि चाहिँ पहल कदमी लिनुपर्नेमा उल्टो विकृतिहरू थपिसकेपछि र चाहिँ कार्यपालिकामा चाहिँ मन्त्री नै चाहिँ भाग खोजिसकेपछि न्यायिक विकृतिहरू थप्दै गरिसकेको अवस्थामा अब उहाँले चाहिँ न्यायिक आचरणबाट विचलित भइसकेको र एउटा चाहिँ संविधानको पनि उल्लङ्घन गरिसकेको परिस्थिति भएको हुनाले अब उहाँले यो जे जति गर्नुभएको छ यो विषयमा चाहिँ छानबिन पनि हुनुपर्छ, यो संसदले यसमा चाहिँ छानबिन गर्नुपर्छ, किन भन्दा संसदले नै हो उहाँलाई चाहिँ यसमा जवाबदेही बनाउने। उहाँलाई जवाबदेही बनाउनको लागि जनस्तरबाट पनि, नेपाल बार एसोसिएसनको पहल कदमीबाट पनि र स्वयं सांसदहरूबाट पनि र दलभित्रका चाहिँ अरू शीर्ष नेतृत्व त गल्ती गरे गरे अरू जो चाहिँ संविधानको पक्षधर जो जो हुनुहुन्छ उहाँहरूले पनि अब जवाबदेहिता खोज्नुपर्छ। त्यसकारणले अब चाहिँ यसमा प्रधान न्यायाधीशज्यूले विचार गर्नु पर्यो। तपाईँले यो प्रवृत्ति त्याग्नु भएन, तपाईँले अब चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। अब यो प्रवृत्ति बोकी बोकी न्यायाधीशको पदमा, प्रधान न्यायाधीशको पदमा बस्न पाइँदैन। कि त राजीनामाको कुरा आउन सक्छ कि चाहिँ महाभियोगको कुरा आउन सक्छ।
विपक्षी दलका नेताहरू र मिडिया मात्रै होइन, हमालको नियुक्तिको विषयलाई लिएर वरिष्ठ अधिवक्ताहरूको स्वर पनि एउटै भएको थियो। धेरैजसो अधिवक्ताहरू गजेन्द्र हमाल र प्रधान न्यायाधीशमाथि खनिएका थिए। गजेन्द्र हमालले बेलैमा राजीनामा नदिएको भए परिस्थिति भड्किन सक्ने प्रशस्तै सम्भावनाहरू थिए। प्रधान न्यायाधीशको कोटामा मन्त्री नियुक्त भएको भनेर आलोचना भइरहँदा मन्त्री हमाल चुपचाप पदमा बसिरहेको भए सडक तात्ने सम्भावना देखिन्थ्यो। हुन त सरकारका प्रवक्ताले मन्त्री हमालको नियुक्ति एउटा स्वाभाविक प्रक्रिया अनुसार भएको भनेर मन्त्री परिषद विस्तार भएकै दिन बचाउ गरेका थिए, तर प्रवक्ताको बचाउले काम गरिरहेको थिएन। आलोचकहरूको आलोचनाको स्वर झन झन बढिरहेको थियो। त्यसो त सरकारका प्रवक्ताले मात्रै होइन, सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गजेन्द्र हमालका विषयमा अनावश्यक हल्ला फैलाइएको भन्दै हमाल नियुक्तिको बचाउ गरेका थिए। तर केहीले पनि काम गरेन। मन्त्री बनेकै दिन सिंहदरबार स्थित मन्त्रालयमा पद बहालीका लागि जाँदा सञ्चारकर्मीका माझ हमालले आफू काङ्ग्रेसको राजनीतिमा आबद्ध व्यक्ति भएको र न्यायालयका कोही कसैको सिफारिसमा मन्त्री नबनेको बताएका थिए। पारिवारिक सम्बन्ध जो कसैको जो कोहीसँग हुन सक्ने भन्दै काङ्ग्रेस राजनीतिमा आफ्नो पृष्ठभूमि के कस्तो भनेर उनले केही समय सुरुकै दिन खर्चिएका थिए।
अर्को संविधानले नै के भनेको छ भने सांसद नभएको, जननिर्वाचित सांसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भनेर भनिएको छ। अब यसरी तपाईँले कसरी कार्य सम्पादन गर्नुहुन्छ, के विषयमा चाहिँ जवाब दिनु?
नै यस्तो छ, म अहिले भर्खरै आएको छु है, भर्खरै आएको छु होइन। र अब यो सबै कुरा भन्नुपर्दा मेरो विगतका विगतका जुन मैले गरेको क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले, होइन? म सानो भन्छु, मिडियासँग पछि पछि राम्रोसँग डिटेलमा कुरा गरौँला। म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको, तपाईँहरूले राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाई नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरा जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसको छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको आन्दोलनको पिरियडमा होइन। मैले बाँके जिल्ला, दाङमा, सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काठमाडौँ छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर त केही मतलब छैन।
यो पारिवारिक नाता चाहिँ
होइन, पारिवारिक नाता होइन। अब हेर्नुहोस्, पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पऱ्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गएँ, नेल गएँ होइन, पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेसको सभापति भएँ। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले तिनटै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि, त्यो बखतमा म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातन्त्र काङ्ग्रेसको पनि सभापति भएको हो होइन, भएको हुँ। अब यो मैले छोटकरी पनि भनेको छु।
जस्तो होइन
सुन्नुहोस्, म भन्छु, तपाईँले भनेको कुरा भन्छु, तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु, आउनु होला, म डिटेलमा सब कुरो भनिदिन्छु। हेर्नुहोस् है।
मन्त्रीजी, अन्तिममा चाहिँ 6 महिनाको टाइम यहाँले पाउनु भएको छ संविधान त नेपालको धराशय बन्दै गएको औद्योगिक क्षेत्र उत्थानको लागि यहाँको पहल कदम के हुनेछ, यही सोच्नु त भयो होला नि दिनभरि।
हजुर, ल मैले सोधेको छु, हेर्नुहोस्, म सुन्नुहोस् न,
जस्तो संवैधानिक रूपमा पनि 6 महिनासम्म बन्न मिल्दैन सांसद, के अरे अब यो गैर सांसदले चाहिँ यसरी नैतिक रूपमा कसरी सम्पादन गर्नुहुन्छ कार्य सम्पादन मन्त्रालयको?
सुन्नुहोस् न, प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने उहाँको अधिकार हो। तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला होइन। त्यसपछि अरू कुराहरू म भनौँला, म अहिले बिदा हुन्छु, म अलिकति उहाँहरूसँग कुराकानी गरौँ।
मन्त्री हमालको यो स्पष्टीकरणले पनि मान्छेको चित्त बुझेन। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीशसँग जोडेर आलोचना गर्न छोडेनन् अनि सञ्चार माध्यमले पनि यो विषयमा लेख्न र बोल्न छाडेनन्। आफू अदालत र प्रधानमन्त्रीका प्रति निरन्तर प्रहार भइरहेपछि हमाललाई मन्त्रीको कुर्सीले आनन्द होइन, अप्ठ्यारो र सकस पैदा गर्न थालिसकेको थियो। मन्त्री निकट स्रोतका अनुसार उनी पदबाट राजीनामा दिने मुडमा पुगिसकेका थिए। यो कुरा प्रधानमन्त्रीलाई कसरी भन्ने र के भन्ने भन्ने विषयले मन्त्री हमालमा तनाव सृजना गरिसकेको थियो। तर संयोग प्रधान न्यायाधीश र आफ्नो आलोचना व्यापक भइरहेको कुराको राम्रोसँग हेक्का गरेका प्रधानमन्त्री देउवाले आफै अघि सरेर हमाललाई राजीनामा दिन भनेपछि भने परिस्थिति सहज भएको थियो। आइतबार देउवालाई बुझाएको राजीनामा पत्रमा हमालले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, म लामो समयदेखि काङ्ग्रेसको विभिन्न पदहरूमा सक्रिय रही बाँके जिल्लाको पार्टी सभापति समेत भएर काम गरेकाले पार्टीले सोही अनुसार मूल्याङ्कन गरेर मन्त्री पदमा नियुक्ति गरेको मैले ठानेको छु। हाल विभिन्न सञ्चार माध्यमहरूमा सम्प्रेषित समाचार तथा कानुनविदहरूले मेरो नियुक्तिलाई अन्यायपूर्वक अन्यत्र जोडी समाचार सम्प्रेषित गरेको र यस्ता समाचारले आफ्नो वर्षौंसम्म लोकतन्त्र, विधिको शासन तथा राज्यका निकायहरूबीच शक्ति पृथकीकरणको सिद्धान्तको लागि लडेको लडाईँको समेत अवमूल्यन भएको बोध भएको छ। तर पनि मेरो नियुक्तिको विषयलाई लिएर प्रश्न उठेबाट म पदभन्दा व्यवस्थाका लागि लडेको व्यक्ति भएकाले यस्तो आशंकाकै बीच मन्त्री परिषदमा बसिरहन उपयुक्त नलागेकाले मन्त्री पदबाट राजीनामा दिएको छु। शुक्रबार मात्रै मन्त्री बनेका हमालको यो राजीनामालाई विभिन्न व्यक्तिले विभिन्न रूपमा लिएका छन्, तर जसले जस्तो रूपमा लिए पनि यो राजीनामाले हमालको उचाइ बढाएको छ र न्यायालयलाई थप विवादमा तान्नबाट जोगाएको छ। अनि मन्त्री नियुक्ति र राजीनामाको यो प्रकरणले प्रधानमन्त्री देउवालाई गतिलो पाठ सिकाएको छ। तर त्यो पाठ मनन गर्ने या नगर्ने यो कुरा प्रधानमन्त्री देउवाकै हो। हुन त पढायो पढायो पाठ 16 दुना 8 शैली पहिलो पटक मात्रै होइन, देउवाले धेरै पटक प्रदर्शन गरिसकेका छन्। त्यसैले पनि फेरि यी र यस्तै गल्ती नगर्लान् भनेर ढुक्क भने हुन सकिन्न। आजको प्रेसका लागि राजनैतिक ब्युरोको रिपोर्ट।